सबैलाई नमस्ते। र म सदा चाहिँ तपाईहरुलाई चाहिँ मार्केटको बारेमा अपडेट लिएर आइरहेको छु र इलियट वेभ नेपालमा। र यदि तपाईहरुलाई मेरो एनालाइसिस मनपर्छ भने सब्सक्राइब, कमेन्ट, लाइक र सेयर गर्न नभुल्नुहोला। र योभन्दा अगाडि म तपाईहरुलाई 2 दिन अगाडि चाहिँ अपडेट गराएको थिएँ, जहाँ चाहिँ सिआइटी एकेजी सेलको बारेमा चाहिँ अपडेट गराएको थिएँ। त्यस्तै म तपाईहरुलाई चाहिँ मार्केटको अर्को चाहिँ नेप्सेको बारेमा, डेभलपमेन्टको बारेमा पनि अपडेट चाहिँ गराएको थिएँ। अबको केसमा मार्केटमा के देखिन्छ त्यसको बारेमा म तपाईहरुलाई चाहिँ अपडेट गराउन गइरहेको छु। र सुरुमा म तपाईहरुलाई चाहिँ मार्केटको एनालाइसिस गर्न गइरहेको छु, जुन चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि सिमेट्रिकल ट्रायङ्गल एउटा र अर्को चाहिँ बियरिस WXY भनेको थिएँ। र मैले तपाईहरुलाई हरेकचोटि भनेको छु 2604 भन्दा तल गयो भने चाहिँ चान्सेस चाहिँ यो डबल बटम वा मेबी डबल बटम अर चाहिँ तपाईको तलै ब्रेक गर्ने सम्भावना देखिन्छ भनेर मैले योभन्दा अगाडि भनेको थिएँ। यो लाइन चार्टमा तपाईले हेर्नुहोला। र यहाँनिर म तपाईहरुलाई अझ क्लियर गर्न चाहेँ, यहाँनिर अहिलेसम्मको सिनारियोमा तपाईँले यसरी हेर्नुहुन्छ भने चाहिँ मार्केटमा जुन चाहिँ यो एउटा सेलिङ जोन हो, सेलिङ जोनबाट सेल आएको हामी देख्न सक्छौँ। त्यसपछि तपाईँले अर्को यहाँनिर हेर्नुभयो भने आज पनि जुन खालको मुभ गएको थियो, हरेकचोटि माथि जाँदा यसरी नै सेलिङ आयो र आज पनि तपाईँको सेलिङ आएको छ, फेरि यसलाई सस्टेन गर्ने कोसिस गरेको छ। र हामीले ऐपछिको सिनारीमा यसरी ब्रेकआउट भइसकेपछि कहिलेकाहीँ यहाँनिर चाहिँ एउटा चाहिँ यही एरियामा साइडवेज रहेर माथि गएको सिनारी पनि देख्ने गर्छौँ। र मैले योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ एउटा एबिसी प्याटर्न जाने भनेको थिएँ र मेबी अझै यसले एउटा स्विङ यता गएर तलतिर हल्का ब्रेक गरेर चाहिँ अर्को जाने सम्भावना एउटा, तर इन्भ्यालिड केस जुन चाहिँ म तपाईँलाई चाहिँ यो WXY pattern जुन चाहिँ 2604 ब्रेक गरेमा मात्र यो सिनारी हुन्छ मैले भनेको छु। र यहाँनिर पनि हामीले एउटा प्यारल जुन चाहिँ च्यानल लगाउने हो भने चाहिँ यसको यहाँनिर चाहिँ यसले चाहिँ WXY pattern बनाएर झरेको हो कि भन्ने सम्भावना देखिन्छ। जस्तो एबिसी यहाँनिर भयो W, ABC x र ABCY बनाएको हो कि भन्ने सम्भावना देखिन्छ। तर यसलाई चाहिँ के हो त भन्दा 2604लाई ब्रेक नगर्दासम्म चाहिँ कन्फर्म छैन। 2604 ब्रेक गरेमा चाहिँ यसरी तल आउने सम्भावना देखिन्छ नेप्से वाइज हेर्दा। र अहिले मैले देखेको सिनेरियो के हो त भन्दा यहाँबाट यसरी झरे पनि मेबी 2604लाई नै ब्रेक नगरी होल 1 यहाँनिर तल चाहिँ 2 यसरी जाने हो कि भन्ने सम्भावना पनि देखिराखेको छ। तर त्यो बेलामा चाहिँ जुन चाहिँ मैले तपाईँलाई भनेको छु यो BC wave यहाँनिर ट्रङ्केट भएर चाहिँ माथि जान खोज्या हो कि भन्ने चाहिँ म सिनेरियो चाहिँ अहिलेसम्मको सिनेरियोमा देखिरहेको छु। र ट्रङ्केटको केसमा के हुन्छ भने जस्तो यहाँनिर हेर्नुभयो भने यो ट्रङ्केट गर्यो भन्नका लागि के हुन्छ त भन्दाखेरि यस्तो खालको कहिलेकाहीँ माथि जाँदाखेरि 1 2 3 4 5 बनायो, तर यो लेभललाई टच नगर्ने अनि तल डाउन आउने like double bottom double top खालको सिनेरियो चाहिँ हुने गर्दछ। र अहिलेको सिनेरियोमा मेबी त्यही बनायो कि भन्ने चाहिँ होप हो। र मैले अहिलेसम्मको सिनेरियोमा फोर्थ वेभ भएको कारणले गर्दा यहाँनिर चाहिँ ट्रायङ्गल प्याटर्न भ्यालिड हुने सम्भावना, जुन चाहिँ सिमेट्रिकल प्याटर्न चाहिँ यसले चाहिँ अहिलेसम्म भ्यालिड गरेको हुँदाखेरि चाहिँ सिमेट्रिकल प्याटर्न चाहिँ यो खालको सिनेरियो हुने सम्भावना स्टिल चाहिँ कायम देखिएको छ नेप्से वाइज हेर्दा। तर हामीले चाहिँ यो सिनेरियोलाई पनि चाहिँ नकार्न सकिँदैन, जुन चाहिँ 2604 भन्दा तल गएमा चाहिँ यो सिनेरियो अवश्य पनि देखिन्छ। होल चाहिँ ABCW, ABC यहाँनिर एक्स, त्यस्तै AB र यहाँ सी हुने सम्भावना पनि कायमै छ। तर यसलाई कन्फर्म गर्नका लागि 2604 नै ब्रेक गर्नुपर्ने देखिन्छ अहिलेसम्मको सिनारियोमा। त्यस्तै म तपाईँहरूलाई चाहिँ अर्को ब्याङ्किङ सेक्टरको बारेमा म तपाईँलाई भनेकै थिएँ। र ब्याङ्किङ सेक्टरमा पनि तपाईँलाई मैले यो भन्नै पर्छ, 1 2 3 4 र यहाँ 5 जुन चाहिँ ट्रङ्केटको जुन सिनेरियो मैले तपाईँलाई भने यस्तो खालको सिनेरियो भएर गएको हो कि भन्ने सिनेरियो चाहिँ छ अहिलेसम्मको सिनेरियोमा, किनभने यसले यो ट्रेन्ड लाइन ब्रेक गरेर चाहिँ र यही लेभलमा सस्टेन भइरहेको छ। र योभन्दा अगाडि पनि यसरी ब्रेक गरेर फेरि झरेको सिनेरियो छ। र अहिलेसम्मको सिनेरियोमा यहाँ जस्तो तपाईँलाई यहाँनिर अलिक क्लियर देखाउन चाहेँ, यहाँनिर हेर्नु होला। र यसले यो ब्रेक गरिसकेपछि यहाँनिर फेरि सपोर्ट गर्यो, फेरि गयो र यसले यो हाई ब्रेक गरिसकेपछि माथि सस्टेन गर्न सकेर यही लाइनमा आएर बसेको हामी देख्न सक्छौँ। यदि यही लाइनमा यसले सस्टेन गरेर जुन चाहिँ लगभग यसको चाहिँ यो लो पोइन्ट 1300 लगभग चाहिँ तपाईँको चाहिँ 40-50 को रेन्जभन्दा माथि नै रहेर चाहिँ फर्किन्छ भने चाहिँ ब्याङ्कमा माथि जाने सिनेरियो नै देखिएको छ। सो that मलाई लाग्छ ब्याङ्कले त्यो नेप्सेलाई होल्ड गर्ने, साइडवेजमा राख्ने, अन्य सेक्टर झरे पनि साइडवेजमा रहने सम्भावना अहिलेसम्म कायम छ। र जहाँसम्म लाग्छ यो प्याटर्न पनि हुन सक्ने सम्भावना छ भनेको थिएँ। र यो भ्यालिड कति बेला हुने हो भन्दा एबिसी 1, एबिसी यसले किनभने यो लो ब्रेक गरेको छैन, यहाँनिर 2, त्यस्तै एबिसी 3 र 4 5 हुन सक्ने सम्भावना हो। र यसले चाहिँ फुल्ली ब्रेकआउट चाहिँ भएर सस्टेन हुन सकेको छैन यो ट्रेन्ड लाइनलाई। जब चाहिँ यसले चाहिँ यो फुल्ली ब्रेकआउट हुन्छ, यहीँ नै सस्टेन हुन थाल्छ भने हामी के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ ब्याङ्क चाहिँ बढ्यो भनेर चाहिँ बुझ्नुपर्छ। जुन चाहिँ ब्याङ्कको स्टकहरू हेर्दा पनि ब्रेकआउट लेभल भएर बसेको धेरै स्टकहरू हामी देख्न सक्छौँ। जुन चाहिँ अहिलेलाई चाहिँ यसले यही लेभल हेर्नु होला, यो सपोर्टको लेभल जुन चाहिँ थियो यसरी ट्रेन्ड लाइन तान्नु होला, यही लेभलभन्दा मुनि मुनि बसेको छ। यसरी यो ब्रेक गर्ने बित्तिकै चाहिँ मलाई लाग्छ ब्याङ्क चाहिँ कन्टिन्यू राइज हुने गर्छ। र यो तल आएर यो लेभल जुन चाहिँ 200 दिनको मुभिङ एभरेज जुन चाहिँ म तपाईँलाई भनेको छु 1240 देखि 60 को रेन्ज चाहिँ छ, यहाँबाट चाहिँ फर्कियो भने सरी 1340 देखि 60 को रेन्ज चाहिँ छ, यहीबाट फर्कियो भने चाहिँ एउटा बाई चान्स चाहिँ यसले दिएको हो भन्ने चाहिँ बुझ्नु पर्दछ ब्याङ्किङ सेक्टरलाई। र त्यस्तै म तपाईँलाई अर्को चाहिँ म तपाईँहरूलाई चाहिँ यो ट्रायङ्गलको सिमेट्रिकल ट्रायङ्गलको बारेमा म धेरैचोटि भनेको छु, विभिन्न स्टकहरूको बारेमा भन्दाखेरि पनि उदाहरण दिएको छु। त्यस्तै म तपाईँलाई अर्को बियरिस फ्ल्यागको बारेमा भनिहालेँ। त्यस्तै म तपाईँहरूलाई चाहिँ अर्को डेभलपमेन्ट सेक्टरमा धेरैचोटि तपाईँहरूलाई चाहिँ भनेको छु। र यहाँनिर चाहिँ ABCDE हुने सम्भावना यहीँ नै कन्फर्म हुने सम्भावना एउटा कायम गरेको छ भने अर्को चाहिँ यदि मानौ चाहिँ यसले डबलमा बनायो भने पनि एबिसी फेरि एबिसी यहाँ डी बनाए पनि यहाँनिर सी फेरि तपाईँको चाहिँ यसले मेबी यतातिर चाहिँ त्यो बनायो भने पनि यसको लो पोइन्ट यही नै हुने गर्छ अहिलेको तत्कालको सिनेरीमा। जुन चाहिँ मैले 5010 भन्दा तल गयो भने चाहिँ के हुनसक्छ, इनभ्यालिड हुनसक्छ भनेको छु। यसको ब्रेकआउटमा मलाई लाग्छ यसले एउटा हल्का स्विङ आइहाले पनि यसलाई नै लो ब्रेक नगरी फर्किने सम्भावना चाहिँ अहिलेसम्म कायम देखाएको छ। र म तपाईँहरूलाई यसको उदाहरण पनि मैले धेरैचोटि तपाईँहरूलाई दिएको छु। मेबी यहाँनिर म तपाईँलाई बुझाउने कोसिस गरेँ। र यहाँनिर हेर्नु होला बुलिस कन्ट्र्याक्टिङ ट्रायङ्गल भनेर चाहिँ हामी भन्छौँ। यसरी हेर्नु होला यहाँबाट राइज भइसकेपछि यसको यो हाईलाई चाहिँ फेरि के गर्छ, एबिसी फेरि एबिसी यहाँ हाई ब्रेक गर्छ, एबिसी बनाउने तर यो लोलाई ब्रेक नगर्ने, माथि जाँदा यसलाई ब्रेक नगर्ने, फेरि अर्को एउटा झर्ने। र अहिलेसम्मको सिनारीमा के हो त भन्दाखेरि चाहिँ एउटा दुईटा तिनवटा चारवटा बनायो र पाँचवटा यहाँ बनाएर फर्कियो कि भन्ने सिनारी चाहिँ देखिन्छ। जस्तो तपाईँले यहाँ हेर्नुभयो भने एउटा दुईटा तिनवटा चारवटा र पाँचवटा, तर यसले यसलाई ब्रेक गर्न सक्दैन। अहिलेसम्मको सिनारीमा त्यो देखिन्छ। कन्फर्म यो पोइन्ट हुने गर्छ, जहिले पनि यो पोइन्ट ब्रेक गर्यो भने मात्र चाहिँ कन्फर्म हुने गर्छ। तर जहाँसम्म लाग्छ डेभलपमेन्ट सेक्टरको केसमा चाहिँ यो सिनारियो, यो लो हेर्नु होला, यसलाई चाहिँ के गरेको छ, माथि जाँदा यसले ब्रेक गरेको छ, यसलाई यो हाईलाई यसले ब्रेक गरेको छ, एबिसी प्याटर्न गराएको छ, यहाँ झर्दा एबिसी फेरि एबिसी गएको छ र फेरि यसले चाहिँ यहाँनिर एबिसी प्याटर्न गराएको छ। जहाँसम्म लाग्छ मलाई त्यो खालको प्याटर्न गरायो कि भन्ने सम्भावना चाहिँ अहिलेसम्म देखिएको छ। र यसले चाहिँ मेबी तपाईँहरूको अहिलेको सिनारीमा हेर्नुहुन्छ भने चाहिँ 5159 अथवा मेबी तपाईँले 5010 को लेभललाई यो लेभललाई स्टप लसको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ डेभलपमेन्ट सेक्टरमा। त्यस्तै म तपाईँलाई चाहिँ अर्को भन्न गइरहेको छु, जस्तो हाइड्रो पावरको बारेमा पनि म तपाईँलाई बताउँछु। जस्तो यहाँनिर हेर्नु होला अदर सेक्टरमा मैले योभन्दा अगाडिका भिडियोहरू पनि क्रमशः बनाएको छु। तपाईँले एनआरसीको चार्ट हेर्नु, स्टक अनुसार त्यो एनआरसीको जस्तो चार्ट बनाएको त्यस्तै खालको अदर सेक्टर बनेको हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहुन्छ भने क्लियरली मैले योभन्दा अगाडि भनेको थिएँ 0.618, किनभने सेकेन्ड वेभ चाहिँ कम रिट्रेसमेन्ट गरेको छ, त्यसले गर्दा फोर्थ वेभ अलिक बढी रिट्रेसमेन्ट गर्ने सम्भावना छ भनेको थिएँ। 0.618 आएर फर्केको छ, एबिसी प्याटर्न क्लियर देखिन्छ। यहाँनिर 1 2 3 4 यहाँ 4 अथवा 5 बनाउन यसरी गएको सिनेरी स्टिल कायम देखिन्छ। सो मलाई लाग्छ एउटा स्विङ चाहिँ मेबी चाहिँ यो चाहिँ यसलाई लो, यसको लो ब्रेक नगरिकन यसको इनभ्यालिड मेरो चाहिँ यसको लो चाहिँ जब चाहिँ 2226 ब्रेक गर्छ तब मात्र मेरो इनभ्यालिड हुन्छ, त्योभन्दा माथि रहँदासम्म चाहिँ अदर सेक्टर चाहिँ माथि जाने फिफ्थ वेभ बनाउन जाने नै देखिन्छ अहिलेसम्मको सिनारीमा। त्यस्तै म तपाईँहरूलाई चाहिँ अर्को मैले हाइड्रो सेक्टर पनि तपाईँहरूलाई भन्छु भनेको थिएँ। जस्तो मैले योभन्दा पछाडि तपाईँहरूलाई ब्याङ्कबाट एउटा कुनै स्टक लिएर आउने गर्छु र यहाँनिर तपाईँहरूलाई अर्को मैले हाइड्रो सेक्टरबाट हाइड्रोको बारेमा पनि भन्ने गर्छु। योभन्दा अगाडि पनि म तपाईँहरूलाई चाहिँ भनेको थिएँ हाइड्रो सेक्टरलाई मैले यहाँनिर चाहिँ जुन रिट्रेसमेन्ट गर्यो यसले चाहिँ एक्चुअल्ली हामीले जुन भनेका थियौँ त्यो चाहिँ केसमा यहाँनिर यो डाइभर्जेन्स बनाएको छ, फिफ्थ वेभमा यहाँनिर डाइभर्जेन्स गरेको छ र यो झर्छ भनेको थिएँ एक्ज्याक्टली। र यहाँबाट जति रिट्रेसमेन्ट हुन्छ भनेको त्यो एरिया रिट्रेसमेन्ट भएर यसले 1 2 को सिरिज बनाएको हो भनेर भनेको थिएँ। एक्ज्याक्टली त्यो नै सिनारी अहिलेसम्मको सिनारीमा चाहिँ हाइड्रोमा देखिन्छ। यो हाई ब्रेक नगर्दासम्म चाहिँ मलाई लाग्छ कन्टिन्यू यसरी नै झर्ने सम्भावना चाहिँ हाइड्रो पावरमा चाहिँ देखिरहेको छ अहिलेसम्मको सिनारियो। ओभरअल यो सिनारियो देखिन्छ। र यदि मेरो एनालाइसिस मनपर्छ भने 11 नेपालमा जानु होला, सब्सक्राइब गर्न, कमेन्ट गर्न, लाइक गर्नु होला, सेयर गर्नु होला। र योभन्दा पछाडि मैले प्रभु ब्याङ्क त्यस्तै अन्य कुनै ब्याङ्क स्टकहरू चाहिँ म तपाईँहरूलाई चाहिँ रिकमेन्ड गर्नेछु र एनालाइसिस पनि लिएर आउने छु, हेर्न चाहिँ नभुल्नुहोला। Thank you.